जवाफदेहिताको विषय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अहिले पनि भने, प्रतिवेदनले उजागर गरेका अरू कयौँ विषयहरू फेरि अध्ययनपछि भनौँला। उहाँहरूले सारांशमा जे प्रस्तुत गर्नुभयो, परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरू जसले महत्त्वपूर्ण जे जिम्मेवारीहरू उहाँमा रहेको छ, ती व्यक्तिहरूलाई कामप्रति जवाफदेही गराउने कुरा नै मुख्य कुरा हो। त्यो कुरा नैतिक हिसाबले, राजनीतिक हिसाबले, पदीय जिम्मेदारीका हिसाबले, त्यो कर्मचारीको तहमा वा समितिका सदस्य वा सभापतिहरूको तहमा फेरि त्यो जरुर आवश्यक छ। राज्य व्यवस्था समितिको सदस्यहरूले ख्यालपूर्वक भूमिका निर्वाह गरिदिएको हुन्थ्यो भने सायद प्रतिवेदन ठिक ढङ्गबाट हाउसमा आउँथ्यो। हाउसले त्यही हिसाबले विश्वासका साथ पारित गरेको कुरालाई सिङ्गो देशमा यस प्रकारको समस्या भएको कुरा उजागर हुने स्थिति थिएन। जस्तो अहिले राज्य व्यवस्था समितिमा तपाईँले हेर्नुभयो भने पूर्व प्रधानमन्त्री, माओवादी का नेता, अध्यक्ष, संसद दलका विपक्षी दलका नेता पनि त्यो समितिका सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसका दुईजना सिनियर महामन्त्रीहरू त्यहीँ हुनुहुन्छ। अरू सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरू, माओवादी केन्द्रका त प्रमुख सचेतकै हुनुहुन्छ, नेकपा एमालेका पनि मन्त्री, पूर्व मन्त्रीहरू पनि त्यो समितिमा हुनुहुन्छ। यस अर्थमा भन्ने हो भने संसदभित्रका महत्त्वपूर्ण चाहिँ जिम्मेदारीमा हिजो रहिसकेका व्यक्तित्वहरू, पार्टीभित्र पनि महत्त्वपूर्ण भूमिका रहेका नेताहरू, अगुवाहरू नै त्यो समितिमा भएको र त्यो समितिले गर्ने कामहरू चाहिँ वास्तवमा यस प्रकारको भोलि समिति बनाएरै छानबिन गर्न पर्ने अवस्था त्यसको प्रतिवेदनमा होस् वा छलफलका अनेकौँ प्रक्रियाका सन्दर्भमा होस्, रित अङ्गका बारेमा होस्, यो कुरा वास्तवमा आफैमा पनि एउटा यो अपेक्षा गरेको विषय थिएन। तथापि पनि जे घटना घट्यो आगामी दिनमा नघटोस् भन्नेतर्फ सिङ्गो हाउस, सिङ्गो पार्लियामेन्ट, सबै हामी सांसदहरू र समितिहरू त्यत्तिकै यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ र विशेष गरी समितिका जिम्मेवारीमा रहेका सभापति, त्यसमा संसद सचिवालयको तर्फबाट हटेका सचिव, उहाँहरूले पनि आफूलाई सोही पदको भूमिका मर्यादा ओज बमोजिम त्यो जिम्मेदारी निर्वाह गर्नुपर्छ भन्ने कुरा जे भनेको छ त्यो कुरालाई हामी कार्यान्वयन गर्छौँ भनेको अर्थ अब कसैलाई नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्ने यो मात्रै कारवाही होइन, जवाफदेहीपूर्ण ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुराको महसुस गराउने कुरा पनि कहिलेकाहीँ त्यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ। त्यसकारण काहीँ न काहीँ महसुस गराउने पाटोलाई यसले ध्यान दिन खोजेको छ। जिम्मेदारी लिएका व्यक्तिहरूलाई जवाफदेही हुनुपर्छ, नैतिक रूपमा जिम्मा लिनुपर्छ भन्ने कुरा यसले गरेको छ भन्ने लाग्छ। अरू कतिपय विषयहरू चाहिँ फेरि पनि अध्ययन हामी यसको यो प्रतिवेदनको सबै पढेपछि हामी गर्न सक्छौँ।